नमस्कार, म चाहिँ एक्स खाडी लाउरे है, पहिला खाडी गएर आएको, अहिले चाहिँ नेपालमै बसिरहेको छु। अब केही समयपछि फेरि खाडी नै जाँदैछु। यो एउटा सानो भिडियो हेर्नुहोस् त, यो भिडियो हेरिसकेपछि अनि कुरा गरौँला।
ओर अलिकति गल्फ कन्ट्रिजहरूमा त्यस्तोको मान्छेहरू हुन्छ क्या, अनि they are very depressed in their life क्या, रेस्पोन्सिबिलिटिजलेदेखि लिएर एभ्रिथिङ यताउता इन्सिक्योर, अब डिप्रेस्ड के भनौँ। अनि।
को हो यो केटी? को हो यो केटी? चिन्नुहुन्छ तपाईँले? मैले त चिन्दिनँ त यसलाई त। मैले यसका गीत पनि सुनेको छैन अहिलेसम्म, म्युजिक भिडियोहरू पनि हेरेको छैन, खै कस्ता गीत गाउँछ त्यो पनि थाहा छैन। नेपाली हो र? धन्न नेपाली बोल्न जानेको रहेछ र नेपाली रहेछ भन्न पाइयो है। तर म एउटा कुरा बिन्ती गर्छु, हामी खाडीमा बस्ने दाजुभाइहरूलाई बिन्ती गर्छु के दाजुभाइहरू, तपाईँहरूले चित्त नदुखाउनुहोस्। यसले चाहिँ जे पायो त्यही भन भनेर तपाईँहरूले चित्त नदुखाउनुहोस् के। हामी खाडीमा बस्ने दाजुभाइहरूलाई कोहीले नहेपेको दिन्छ र भने, जहिले पनि त हेप्या हेपै छ भने, जसले पनि हेप्या हेपै छ। मान्छेको हामीसँग बोल्ने शैली नै फरक हुन्छ के। हामीलाई खाडीमा बस्ने हामी लाउरेहरूलाई, खाडी लाउरेहरूलाई, खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा बसेका अथवा अमेरिका अस्ट्रेलिया बसेकाहरूले हेर्ने दृष्टिकोणै फरक हुन्छ के। त्यसैले मन नदुखाउनुहोस्, जहिले पनि हामीलाई हेपेकै हुन्छन्, हेपेकै हुन्छन् के। हामीले पठाएको रेमिटेन्सले चलेको सरकारले त हामीलाई हेप्छ भने अब अरूले हेप्दैनन्। यस्ता भर्खर जन्मेका दुई जोइटिङ्ग्रे कलाकारहरूले भन्यो भन्दैमा तपाईँहरूले मन नदुखाउनुहोस् के। मलाई पनि दुखिया छ त्यो कुरा सुन्दाखेरि। हामी खाडीमा बस्ने खाडीका लाउरेहरूलाई यसरी भन्दाखेरि, दिदीबहिनी दाजुभाइहरूलाई यसरी भन्दाखेरि हाम्रो मन दुख्दैन भने लास्टै दुखिरहेछ। तर यो कलाकार हो, यो कलाकार होइन, यो संस्कार नभएको केटी हो। आफूले आफूलाई चाहिँ एकदम ठुलो ठान्ने, तर ठुलो ठान्ने बनाएको पनि हामी खाडीमा बसेका दाजुभाइहरूले नै हो। उसका गीतहरू हेरिदिएर, उसका म्युजिकहरू सुनिदिएर चाहिँ त्यहाँसम्म पुगेको, आफ्नो लेभल बिर्सेको मात्रै हो यो आइमाईले, यो अरू केही होइन। यो एउटा बतरा आइमाई हो। यो बतरा आइमाईका कुरा सुनेर तपाईँहरूले चित्त नदुखाउनुहोस् दाजुभाइ। यस्ता बतरा आइमाई आउँछन् जान्छन्, स्वाहा हुन्छन् क्या। अब तपाईँहरूले के गर्नुहोस् भन्दा सोसल मिडियाबाट यसलाई जताततैबाट अनफलो गरिदिनुहोस् त। हेर्नुहोस् त सोसल मिडियाको तागत कस्तो रहेछ अनि खाडीमा बस्ने हाम्रा दाजुभाइहरूको तागत कस्तो रहेछ भनेर देखाउनुहोस् न। तपाईँहरूले अनफलो गरिदिनु भयो भने ढिस के केही छैन के, भ्याइयो, यसको लाइफै करियरै भ्याइयो, केही गर्न सक्दैन। त्यहीँ पिआर पाउनेवाला, पिआरको होल्डर कुन अस्ट्रेलिया अमेरिका बसेको पिआर होल्डरवालाको प्रतीक्षामा बस्या त होला। तर त्यसरी चाहिँ हेपेर भन्न चाहिँ पाइँदैन है। खाडीमा बस्नेले चाहिँ यसो गरे उसो गर्छन् उसो गर्छन्, डिप्रेसन। तिमी चाहिँ डिप्रेसनमा छौ, हामी छौँ डिप्रेसनमा। हामी त मजाले काम गरिन्छ, बसिन्छ, आइन्छ, खाइन्छ, भिडियो हेरिन्छ, सुतिन्छ, बिन्दास छ। तर यसरी चाहिँ भन्न पाउँदैनौ खाडीमा बस्नेलाई, तिमी अरू कोही होइनौ, तिमी एउटी बतरा हौ, बतरा, बतरा आइमाई, बतरा। मैले चाहिँ यिनलाई बतरा आइमाई भन्न चाहन्छु कि तपाईँहरूले के चाहनुहुन्छ कमेन्ट गर्नुहोस्।